नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। एनपीएल आउन अब धेरै दिन बाँकी छैन, त्यही 20-22 दिनको समयावधि बाँकी छ। यसैबीच विभिन्न टिमहरूले आफ्नो टिमलाई अझ मजबुत बनाउनका लागि विदेशी खेलाडीहरू धमाधम भित्र्याउँदैछन्। अक्सन अघि केही खेलाडीहरूलाई रिटेन गरेका टोलीहरूले अक्सनबाट नेपाली खेलाडीहरूको कोटा पूरा गरेका थिए। अब भने विदेशी खेलाडीहरूको कोटा धमाधम पूरा गर्दैछन्। बाँकी रहेको आवश्यकता अनुरूपका खेलाडीहरूलाई टिममा धमाधम भित्र्याउँदैछन् टोलीहरूले। आजको बसाइमा हामी कस्ता कस्ता खेलाडीहरू आउँदैछन् त एनपीएल खेल्न दोस्रो संस्करणको लागि विदेशबाट भन्ने विषयमा चर्चा गर्दैछौँ। तपाईँले केही खेलाडीहरू त थाहा पाइसक्नुभयो होला, केही खेलाडीहरू भर्खरै मात्रै पनि आएका छन्। हामी सबै जानकारीहरू तपाईँलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। नाम मात्रै होइन, उनीहरूको आजसम्मको स्टार्ट पनि हामी केलाउने कोसिस गर्दैछौँ। कस्ता खालका खेलाडी हुन् त एनपीएलमा भित्रिएका, कतिको योगदान दिन सक्ने खेलाडी हुन्, यी यावत विषयहरूमा चर्चा हुनेछ। अन्तिमसम्म हामीसँगै रहेर साथ दिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने खेलकुद धमाकालाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। विभिन्न खेलकुदसँग सम्बन्धित गतिविधिहरू तपाई समक्ष लिएर हामी आउने गर्दछौँ। पल पलका खेलकुदसँग सम्बन्धित गतिविधिहरू नछुटुन् भन्नका लागि पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि सुरुमै सोध्न चाहे तपाईँलाई, एनपीएल आउन लागिरहँदा तपाईँ कतिको उत्साहित हुनुहुन्छ? तपाईँले समर्थन गर्ने टिम कुन हो त यसपालि? अनि के ती टिमहरूले बलियो हुने छाँटकाँट देखाएका छन् त? विदेशी खेलाडीहरू आइरहँदा के त्यो टिम बलियो देखिँदैछ? या भनौँ अब कस्ता खेलाडीहरू ल्यायो भने तपाईँले समर्थन गर्ने टिम बलियो देखिन सक्छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। अनि यो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। अब लागौँ प्रसङ्गतिरै। सुरुमै एनपीएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सबाट जाउँ। जनकपुर बोल्ट्सले लाहिरु मिलान्थालाई फेरि दोस्रो संस्करणको लागि पनि बोलाएको छ। अमेरिकन क्रिकेटर लाहिरु मिलान्थाले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल पनि जनकपुरबाटै खेल्ने भएका छन्। जनकपुर बोल्ट्सले श्रीलङ्कन ओरिजिनका अमेरिकन क्रिकेटर मिलान्थालाई यो सिजन पनि अनुबन्ध गरेको जनाएको हो। एक समय श्रीलङ्का ए र श्रीलङ्काको इमर्जिङ टोलीबाट खेलेका मिलान्थाले यसअघि पनि नेपालमा आएर खेलिसकेको अनुभव सँगालेका छन्। उनी हाल अमेरिकामै बसेर खेल्दै आइरहेका छन्। नेपाल क्रिकेट संघले 3 वर्ष अघि आयोजना गरेको नेपाल टी20 लिगमा उनले लुम्बिनी अल स्टारबाट खेलेका थिए। अल स्टार टोलीलाई च्याम्पियन बनाउने क्रममा मिलन्थाले 122 माथिको स्ट्राइक रेटमा 349 रन बनाएका थिए। उनी सो प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा तेस्रो स्थानमा थिए। मिलन्थाले फाइनलमा 41 रन बनाएका थिए। मिलन्थालाई अनुबन्ध गर्न रणनीतिक कदम भएको र उनको यसअघिको अनुभव एनपीएलका लागि राम्रो हुने जनकपुर बोल्ट्सका निर्देशक अमित राम श्रेष्ठले बताएका छन्। अमितले भन्छन्, लाहिरु मिलान्थालाई अनुबन्ध गर्नु जनकपुर बोल्ट्सका लागि रणनीतिक कदम हो। उनीसँग यसअघि नेपालमा खेलेको अनुभव छ र त्यो हाम्रो लागि ठूलो सम्पत्ति हो, जसले उनलाई स्थानीय अवस्था र प्रशंसकको अपेक्षाबारे जानकारी हुनेछ। उनले त्यो अनुभवलाई आफ्नो खेल कौशलसँग मिलाएर एनपीएलमा हाम्रो टिमका लागि राम्रो प्रदर्शन गर्नेमा हामी विश्वस्त छौँ, जनकपुर बोल्ट्सका निर्देशक अमित राम श्रेष्ठले भनेका छन्। आसिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्सका लागि मुख्य प्रशिक्षक नेपालका पूर्व प्रशिक्षक पुबुदु दासानाइके र प्रशिक्षकमा मनोज कटुवाल रहेका छन्। त्यस्तै जनकपुरको कुरापछि अब कुरा गरौँ सुदूरपश्चिम रोयल्सको, जो गत संस्करणको उपविजेता समेत रहेको थियो। एनपीएलको पहिलो संस्करणको उपविजेता रहेको टोली सुदूरपश्चिम रोयल्सले अस्ट्रेलियाका ब्याटर क्रिस लिनलाई आबद्ध गराएको छ आफ्नो टिममा। लिनले सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण खेल्ने पक्का भएको हो। सन् 2014देखि 2018सम्म अस्ट्रेलियाका लागि खेलेका क्रिसले 18 खेल खेल्दा 36 इनिङमा ब्याटिङ गरेका थिए, जहाँ उनले 291 रन समेत बनाएका थिए। उनीसँग बीबीएल सहित Indian Premier League, IPL, Pakistan Super League, PSL लगायतका विश्व चर्चित लिग खेलेको अनुभव पनि छ। त्यस्तै गत संस्करणमा तेस्रो बनेको टोली कर्णाली याक्सको कुरा गरौँ। अस्ट्रेलियाका बसिस्टो फेरि कर्णाली याक्समा फिर्ता आएका छन् एनपीएल खेल्नका लागि। यस विषयमा एकैछिन चर्चा गरौँ।
अस्ट्रेलियाका अलराउन्डर विलियम बोसिस्टोले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण पनि कर्णाली याक्सबाटै खेल्ने भएका छन्। पहिलो संस्करणको एनपीएलमा कर्णालीबाट खेलेका बोसिस्टोलाई दोस्रो संस्करणका लागि पनि कर्णाली याक्सले अनुबन्ध गरेको हो। कर्णाली याक्सका निर्देशक गृहेन्द्र घिमिरेले मङ्सिरमा हुने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको लागि अस्ट्रेलियन अन्डर 19 टिमका पूर्व खेलाडी बोसिस्टोलाई अनुबन्ध गरेको जानकारी गराए। बोसिस्टो कर्णाली याक्समा अनुबन्ध हुने दोस्रो विदेशी खेलाडी हुन्। यसअघि टोलीले स्कटल्यान्डका स्पिनर मार्क रोबर्ट जेम्स वाटलाई अनुबन्ध गरेको थियो। उनका विषयमा पनि एकैछिनमा चर्चा गरौँला। कर्णाली याक्सका निर्देशक गृहेन्द्र घिमिरेले बोसिस्टोको पहिलो संस्करणको अनुभवले दोस्रो संस्करणमा फाइदा पुग्ने बताएका छन्। पहिलो संस्करणमा सोचेको जस्तो प्रदर्शन भएपछि दुवै पक्ष दोस्रो संस्करणमा पनि निरन्तरता दिन सहमति भएको गृहेन्द्रले बताएका छन्। त्यस्तै दोस्रो संस्करणमा झनै राम्रो हुने विश्वास समेत उनको रहेको छ। बोसिस्टो लगातार दोस्रो पटक कर्णाली याक्सबाट खेल्दैछन्। पहिलो संस्करणको उनको प्रदर्शन प्रभावशाली रहेको थियो। 32 वर्षीय बोसिस्टोले 7 खेल खेल्दा 2 अर्धशतक सहित 194 रन बनाउनुका साथै 9 विकेट समेत लिएका थिए। उनको अलराउन्ड प्रदर्शनमा कर्णाली याक्सले पहिलो संस्करणमा प्लेअफ प्रवेश गर्दै दोस्रो क्वालिफायरसम्म पुगेको थियो। बोसिस्टो सन् 2012मा भएको अन्डर 19 विश्वकप क्रिकेटमा उपविजेता हुँदा अस्ट्रेलियन टिमको कप्तान समेत थिए। उनी प्लेयर अफ the tournament हुँदा 6 खेल खेल्दा 276 रन बनाएका थिए। बोसिस्टोले 28 फर्स्ट क्लास क्रिकेट म्याच खेल्दै कुल 1100 भन्दा धेरै रन बनाएका छन्। त्यस्तै उनले 17 विकेट पनि लिएका छन्। यस्तै T20 क्रिकेटमा उनले 21 खेल खेल्दै 400 रन बनाएका छन् भने 3 विकेट समेत लिएका छन्। एनपीएलको पहिलो संस्करणको खेलपछि बंगलादेश प्रिमियर लिग खेल्न गएका उनले त्यहाँ पनि उत्कृष्ट प्रदर्शन गरेका थिए, जहाँ उनले 10 खेलमा 2 अर्धशतक सहित 298 रन पनि बनाएका थिए। निर्देशक घिमिरेले अन्य विदेशी खेलाडीहरू पनि चाँडै सार्वजनिक हुने जानकारी दिएका छन्। दुई विदेशी खेलाडी अनुबन्ध गर्दै कर्णाली याक्सले दोस्रो संस्करणको एनपीएलका लागि आफ्नो तयारी तीव्र बनाएको छ। कर्णालीले ट्यालेन्ट हन्ट भने 5 नोभेम्बरमा गर्ने जानकारी दिएको छ। एनपीएलको दोस्रो संस्करणका लागि पनि कर्णालीको तर्फबाट ज्ञानेन्द्र मल्ल नै मुख्य प्रशिक्षक रहेका छन् भने कन्सल्टेन्ट प्रशिक्षकमा भने राजु बस्नेत रहेका छन्। कर्णालीले मार्की तथा कप्तान सोमपाल कामीसँगै गुलसन झा, नन्दन यादव, विपिन प्रसाद शर्मा, दिपेन्द्र राउत, अर्जुन घरती र युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरेको थियो। विपिन पहिलो संस्करणको ट्यालेन्ट हन्टबाट नेपाली क्रिकेटमा उदाएका स्टार हुन्। त्यस्तै कर्णालीकै कुरा अगाडि बढाउँदा कुरा गरौँ मार्क वाटको। नेपाल प्रिमियर लिग एनपीएल 2025 का लागि कर्णाली याक्सले पहिलो विदेशी खेलाडीको घोषणा गर्दा मार्क वाटको नाम सार्वजनिक गरेको थियो। कर्णालीले सामाजिक सञ्जाल मार्फत स्कटल्यान्डका अनुभवी स्पिन बलिङ अलराउन्डर मार्क वाटलाई अनुबन्ध गरेको जानकारी दिएको थियो। 29 वर्षीय वाटले स्कटल्यान्डका लागि समग्र T20 आईमा 77 खेल खेल्दै गर्दा 89 विकेट लिएका छन्। यस्तै 294 रन पनि बनाएका छन्। समग्र T20 खेलमा भने 117 खेल खेलेका उनले 114 विकेट लिएका छन् र 368 रन बनाएका छन्। यस्तै कुरा गरौँ विराटनगर किङ्सको र विराटनगरले भित्र्याएका खेलाडीहरूको। अस्ट्रेलियाका साम हिजलेटले विराटनगर किङ्सबाट दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल खेल्ने भएका हुन्। विराटनगरले आफ्नो सामाजिक सञ्जाल मार्फत साम हिजलेटलाई अनुबन्ध गरेको जानकारी गराएको थियो। 30 वर्षीय ब्याटर साम हिजलेटले अस्ट्रेलियाको टोलीबाट एक मात्र एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको अनुभव छ। उनले सन् 2017मा न्युजिल्यान्ड विरुद्ध एक खेल खेलेका थिए। उक्त खेलमा सामले 4 रन बनाएका थिए। उनले अस्ट्रेलियाको अन्डर 19 टोलीबाट समेत खेलेका थिए। 51 T20 खेलमा साम हिजलेटले 898 रन बनाएका छन्। उनले बिग ब्यास लिगको 8 संस्करण खेलिसकेका छन्। बिग ब्यास लिगमा 50 खेल खेल्दै उनले 840 रन पनि बनाएका छन्। त्यस्तै स्कटल्यान्डका जर्ज मोन्सेले पनि विराटनगरबाट एनपीएल खेल्ने भएका हुन्। स्कटल्यान्डका जर्ज मोन्सेले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण खेल्ने पक्का पक्की भएसँगै उनलाई सामाजिक सञ्जालबाट विराटनगर किङ्सले सार्वजनिक गरेको थियो। 32 वर्षीय ओपनिङ ब्याटर जर्जले सन् 2017देखि स्कटल्यान्डको राष्ट्रिय टोलीमा रहँदै खेल प्रदर्शन गर्दै आइरहेका छन्। उनले स्कटल्यान्डका लागि 70 एक दिवसीय अन्तर्राष्ट्रिय र 81 T20I खेलेका छन्। एक दिवसीयमा 2000 630 र T20Iमा 2302 रन बनाएका छन् उनले। हालसम्मको कुरा गर्नुपर्दा लिस्ट ए क्रिकेटमा 94 खेल खेल्दै गर्दा उनले 3198 र T20 खेलमा 2648 रन बनाएका छन्। जर्जले BPL, ILT20 जस्ता फ्रेन्चाइज लिग खेलिसकेको अनुभव राख्छन्। विराटनगरले पहिलो विदेशी खेलाडीको रूपमा जर्ज मुन्सेलाई भित्राएको थियो। त्यस्तै एकैछिन चर्चा गरौँ नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका कप्तान समेत रहेका कप्तान तथा मार्की खेलाडी रोहित कुमार पौडेलको टोली लुम्बिनी लायन्सको। अस्ट्रेलियाका बायाँ हाते opening batter Darcy Short Nepal Premier League NPL 2025 का लागि लुम्बिनी लायन्समा अनुबन्ध भएका छन्। लुम्बिनीले सामाजिक सञ्जाल मार्फत सर्ट अनुबन्ध गरेको जानकारी दिएको थियो। सर्टको कुरा गर्नुपर्दा ब्याटिङकै कुरा हुन्छ। उनको ब्याटिङ यति पावरफुल छ नि, पावर प्लेमा खेल पल्टाउने क्षमता राख्छन्। उनले अस्ट्रेलियाको सिनियर टोलीबाट पनि T20I खेलिसकेका छन्। उनले 23वटा T20I खेल्दा 642 रन बनाएका छन्। यस्तै समग्र T20 खेलको कुरा गर्नुपर्दा उनले हालसम्म समग्र T20मा 180 खेल खेलेका छन्, जसमा उनले 5401 रन बनाएका छन्। बिग ब्यासमा एडिलेड स्ट्राइकर्सबाट 2 सिजन खेलेका उनी होबर्ट हुरिकेन्सबाट 7 सिजन खेल्दा सबैभन्दा सफल होबर्टमै रहे। सन् 2018 र 19 को सिजनमा सर्वोत्कृष्ट खेलाडी समेत घोषित भएका थिए सर्ट। त्यस्तै अब एकैछिन कुरा गरौँ पोखरा एभेन्जर्सको। एनपीएलको दोस्रो संस्करणका लागि भन्दै पोखरा एभेन्जर्सले इङ्ल्यान्डका अनुभवी विकेट किपर एडम रोसिङटनलाई अनुबन्ध गरेको छ। आगामी मङ्सिर 1 गतेदेखि 27 गतेसम्म आयोजना हुने एनपीएलका लागि टोलीले आफ्नो शीर्षक्रम बलियो बनाउने उद्देश्यसहित 32 वर्षीय रोसिङटनलाई टोलीमा समावेश गरेको हो। रोसिङटनले घरेलु क्रिकेटमा लामो समय बिताएका छन्। आफ्नो खेल जीवनको सुरुवात मिडल सेक्सबाट गरेका उनी पछि नर्थह्याम्पटनसायर र एसेक्समा सक्रिय भए। काउन्टी क्रिकेटमा उनले 100 भन्दा बढी पहिलो श्रेणी खेल खेलेका छन् भने T20 फर्म्याटमा 186 खेल खेलेका छन् र करिब 3586 रन पनि बनाएका छन्। दायाँ हाते ब्याटर र विकेट किपर रोसिङटनले पावर प्लेमा बलियो सुरुवात गराउने टोलीको विश्वास रहेको छ। रोसिङटनले पाकिस्तान सुपर लिग PSLमा कराची किङ्सबाट छोटो अवधिमा राम्रो प्रदर्शन गरेका थिए भने दक्षिण अफ्रिकाको SA20मा सनराइजर्स इस्टर्न केपबाट खेल्दा पहिलो संस्करणमै उपाधि जित्न टोलीलाई सहयोग पुर्याएका थिए। रोसिङटनले पनि नेपालमा खेल्न पाउँदा आफू उत्साहित भएको जनाएका छन् र पोखराका समर्थकहरूलाई उत्कृष्ट प्रदर्शन दिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यस्तै गत संस्करणको चौथो टोली बन्न सफल चितवन राइनोजको एकैछिन कुरा गरौँ। चितवन राइनोजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि 3 विदेशी खेलाडीहरू भित्र्याएको आफ्नो सामाजिक सञ्जालबाट जानकारी दिएको थियो। चितवन राइनोजले इङ्ल्यान्डका डाभिड मलानसहित रवि बोपारा र सोहेल तनवीरलाई भित्र्याएको हो। रवि र सोहेलले पहिलो संस्करणको एनपीएल समेत खेलेका थिए। उनीहरूलाई चितवनले रिटेन गरेको हो भने मलानलाई नयाँ खेलाडीको रूपमा भित्र्याएको हो। 38 वर्षीय बायाँ हाते ब्याटर मलानले इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट 62 खेल खेल्दा एक शतकसहित 16 अर्धशतक हिर्काएका छन्, जसमा जम्मा जम्मी 1892 रन बनाएका छन्। इङ्ल्यान्डले सन् 2022मा T20 विश्वकपको उपाधि जित्दा मलान टोलीको सदस्य थिए। मलानले सन् 2023मा एक दिवसीय विश्वकप पनि खेलेका थिए। उनले समग्र T20मा 384 खेल खेल्दा 5 शतक र 72 अर्धशतक सहित 10,000 भन्दा बढी रन बनाएका छन्। पहिलो संस्करणको एलिमिनेटरमा पुगेर कर्णाली याकसँग पराजित भएर चौथो भएको चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह एरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि रिटेन गरेको थियो। अक्सनमा सबैभन्दा धेरै पर्स रकम लिएर बसेको चितवन राइनोजले देव खनाल, अर्जुन साउद अनुबन्ध गर्दै गर्दा विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई विश लिस्टबाट अनुबन्ध गरेको थियो। यसैबीच प्रदर्शन राम्रो गरेकै कारण रवि बोपारा र सोहेल तनवीरले फेरि पनि दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल चितवन राइनोजबाटै खेल्ने पक्कापक्की भइसकेको छ। एनपीएलको ट्रफी चितवनको सौरामा पुग्दै गर्दा त्यही कार्यक्रमका बीच विदेशी खेलाडी सार्वजनिक गर्दै दुवै खेलाडीले यो संस्करणमा पनि खेल्ने कुरा जानकारी दिएको थियो। 40 वर्षीय भेटरान ब्याटिङ अलराउन्डर बोपाराले इङ्ल्यान्डका लागि 13 टेस्ट, 120 ODI र 38 T20I खेलेका छन्। उनी ओपनिङ र मिडल अर्डर दुवैमा फिट हुने ब्याट्सम्यान हुन्। दायाँ हाते ब्याटिङ गर्ने उनले आफ्नो करियरमा 494 T20 खेल खेल्दै गर्दा 9,948 रन बनाएका छन् भने 292 विकेट पनि लिएका छन्। बोपारा गत संस्करणको एनपीएलमा दोस्रो सर्वाधिक रन बनाउने खेलाडी समेत हुन्। उनले इङ्ल्यान्डको राष्ट्रिय टिम बाहेक IPL, BBL, PSL, CPL, LPL लगायतका विश्वका धेरै फ्रेन्चाइज T20 league खेलेको अनुभव राख्छन्। भाइटालिटी T20 blast र दि हन्ड्रेडमा गरी 5000 भन्दा बढी रन बनाएको अनुभव छ उनीसँग। त्यस्तै यता 40 वर्षीय तनवीरले पाकिस्तानबाट लामो समय खेलेका छन्। उनको पाकिस्तान सिनियर टिम तथा अन्य फ्रेन्चाइजी लिगमा राम्रो अनुभव छ। फर्स्ट क्लास क्रिकेटमा उनले 74 खेलमा 310 रन बनाएका छन्। बायाँ हाते मिडियम पेस बलिङ गर्ने उनले पाकिस्तानका लागि 57 T20 खेलमा 54 विकेट लिएका छन्। त्यसैगरी सबै खाले T20मा 388 खेल खेल्दै गर्दा 389 विकेट लिएका छन् उनले। यस्तै ब्याटिङतर्फ 2700 भन्दा धेरै रन पनि बनाएका छन्। अब एनपीएलकै कुरा गर्नुपर्दा त एनपीएलको दोस्रो संस्करण यही मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ। यसको बेग्र प्रतीक्षा तपाईँले पनि गर्नुभएको छ, हामीले पनि गरिरहेकै छौँ। एउटा चाड आउन लागे जस्तै माहौल बनिरहेको अवस्था हो। दसैँ तिहार सकियो, यद्यपि क्रिकेट प्रेमीहरूका लागि भने क्रिकेटले एउटा चाड ल्याउँदैछ। एनपीएलको अझ रौनक बढ्ने देखिएको छ, किनकि यो वर्ष हामी साँझका खेलहरू पनि देख्न पाइनेछ। अब हेर्दै जाउँ के के हुन्छ, कस्तो हुन्छ, भोलिका दिनमा कस्ता खेलाडी अझै भित्रिने हुन्, कुन नाम ठुलो बन्ला एनपीएलमा, यी यावत विषयमा चर्चा गर्ने नै छौँ। तपाईँको मनमा लागेका धारणा जे जति छन् तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। हाम्रो भेट फेरि भइ नै हाल्नेछ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि क्रिकेटलाई हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।